ओके गाइज, आज म प्र्याक्टिकली बाइनरी डिभिजनको प्र्याक्टिकली यहाँ गर्न गइरहेको छु म। तपाईँहरू यहाँ हेर्नुहोस् राम्रोसँग। यो हेरिसकेपछि तपाईँहरूले कम्प्लिटली बाइनरी डिभिजन कसरी गर्न सकिन्छ तपाईँहरूले सिक्न सक्नुहुन्छ। यहाँ मेरो धेरै विद्यार्थी भाइ बहिनीहरूले एकचोटि फेरि गरिदिनुहोस् सर, होइन, प्र्याक्टिकली गरिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यही भएर म प्र्याक्टिकली आज आएको छु म। ओके, बाइनरी डिभिजन। यो बाइनरी डिभिजन गर्नलाई पनि हामीले के गर्नुपर्ने हुन्छ भने रुल्सलाई फलो गर्नुपर्ने हुन्छ है। यसको रुल्स पनि त्यही हो। हामीले जुन सब्सट्र्याक्सन्सको रुल्स हो त्यो सब्सट्र्याक्सनकै रुल हामी युज गर्छौँ। अब सब्सट्र्याक्सन्सको रुल एकचोटि हेरौँ हामीले। 1 minus 0, 0 minus 1, 1 minus 1, 0 minus 0। Okay, 1 minus 0 1 हुन्छ। 0 minus 1 equal to 1 भयो। तर यसले के गर्छ त, but take a borrow from the left side, left साइडबाट बरो तान्छ। 1 1 0 भयो, 0 माइनस 0 0 भयो है। ओके, अब म यहाँ एउटा प्रब्लम तपाईँहरूलाई यहाँ देखाउँदैछु, डिभिजनको प्रब्लम, डिभाइडको प्रब्लम, बाइनरी डिभाइडको प्रब्लम। अलिकति राम्रोसँग हेर्नु होला तपाईँहरू। ओके, एउटा प्रब्लम 1 1 1 0 1 डिभाइड 1 1 0। ओके, हामी डिभाइड गरौँ। 1 1 1 0 1 डिभाइड गरौँ 1 1 0 ले। अब एउटा चिज हामीले के ध्यान दिनुपर्ने हुन्छ भने जुन यो डिभाइड गर्ने नम्बर हो होइन, जस्तै यहाँ तिनवटा नम्बर छ भने, यहाँ तिनवटा नम्बर छ भने हामीले यहाँ पनि तिनवटा नम्बर नै लिनुपर्ने हुन्छ। तर एउटा चिज एकदम के विशेष ध्यान दिनुपर्ने हुन्छ भने यो नम्बरभन्दा यो नम्बर भनौँ न जहिले नै ठुलो हुनुपर्छ है, अनि बल्ल हाम्रो माइनस हुन्छ, सब्सट्र्याक्ट हुन्छ। भनेपछि यो नम्बर ठुलै रहेछ भनेपछि एकले जाने भयो है, क्वेसन्स भ्यालु एकले नै जाने भयो भनेपछि 1 1 0 हुन्छ। यहाँ यसरी माइनसको सिम्बल दिनुहोस्। त्यसपछि अब यसलाई घटाउनुहोस्। 1 minus 0, 1 minus 0 equal to 1, 1 1 0 भयो, 1 1 0 भयो। अब यसरी यसलाई यतातिर यो 0 0 भएको हुनाले यतै काटिदिँदा नै हुन्छ। त्यसपछि अब यसलाई यसरी झार्नुहोस्। अब यसरी झार्दाखेरि अब यसले, मैले अघि पनि भनेको थिएँ, जुन यो नम्बर छ यो नम्बर जहिले पनि ठुलो हुनुपर्छ माइनस गर्नको लागि। अब यो सानो भएको हुनाले माइनस भएन भनेपछि यो नम्बर झार्दाखेरि माइनस नहुने भएपछि यहाँ एउटा 0 थपिन्छ। अब अर्को नम्बर पनि यसरी झार्नुहोस्। अर्को नम्बर झार्दा पनि यसरी हेर्नुहोस्, यो नम्बर भन्दा यो नम्बर सानो भयो, यो ठुलो नम्बर हुनुपर्छ भनेपछि डिभाइड फेरि नगएपछि यहाँ 0 राखिदिनुहोस्। र यसरी तपाईँ क्वेसन्स 1 0 0 र रिमाइन्डर कति हुने भयो त 1 0 1 भनेर यसरी बेस दिएर तपाईँ यसरी एन्सर दिन सक्नुहुनेछ है। ओके, एउटा म अर्को इक्जाम्पल फेरि दिन चाहन्छु, राम्रोसँग हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् इक्जाम्पल। ओके, 1 1 1 1 0 1 1, यसलाई डिभाइड गरौँ हामी 1 1 1 ले। अब एकले जाने भयो, यसरी 1 1 1 गर्नुहोस्, माइनस गर्नुहोस्, 0 0 0 हुनुभयो, तिनटै 0 काटिदिनुहोस्। अब यो 1 तल झरेर आउँछ, डिभाइड जाँदैन भनेपछि यहाँ 0 राख्नुहोस्, फेरि यो 0 यहाँ राख्नुहोस्, डिभाइड जाँदैन फेरि यहाँ 0 राख्नुहोस्। यसरी झार्दाखेरि यो नम्बर ठुलो हुनु पऱ्यो कि, ठुलो भएन भने यसले अर्को नम्बर फेरि झार्छ कि, अनि झार्दाखेरि ठुलो भएन भने यहाँ तपाईँ फेरि 0 राखिदिनुहोस्, फेरि यहाँ अर्को नम्बर जानुहोस्, किनभने यो जाँदैन, योभन्दा सानो भयो, यो ठुलो हुनुपर्छ। अब यो एकले जान्छ, 1 1 1, अब यसरी माइनस गर्नुहोस्, 1 1 0 1 1 0 0 1 1 भयो। अब यो बरो आएर यो 0 भयो। यसरी तपाईँको रिमाइन्डर यति नै बस्नु पऱ्यो, क्वेसन्स भ्यालु त्यो भयो। यसरी क्वेसन्स इक्वल टु 1 0 0 0 1 र रिमाइन्डर इक्वल टु 1 0 0 भनेर यसरी बेस 2 दिएर एन्सर तपाईँ दिन सक्नुहुनेछ है। यसरी एन्सर दिन सक्नुहुनेछ। ओके, एकचोटि फेरि अर्को पनि हामी हेर्छौँ, राम्रोसँग हेर्नु होला। 1 1 1 1 1 1 0। अब दुईवटा नम्बरबाट हामी डिभाइड गर्छौँ। हामी एकले जान्छ यो 1 1 गर्नुहोस्, यसरी माइनस गर्नुहोस्, 0 0 हुनुभयो, काट्ने भयो। अब यो यसको पालो भयो 1 1 आउँदाखेरि डिभाइड जाँदैन भनेपछि यहाँ 0 थप्नुहोस्। अब यो 1 झार्दाखेरि फेरि एकले डिभाइड जाने भयो, 1 1 गर्नुहोस्, यसलाई पनि माइनस गरिदिनुहोस्, काटिदिनुहोस्। अब यसको पालो यसरी 1 झार्नुहोस्, यसरी 1 झार्नुहोस् है। यसरी 1 झार्दाखेरि तपाईँ डिभाइड गर्ने फेरि यहाँ 0 राख्नुहोस्, फेरि यसरी 1 झार्नुहोस्। अब एकले डिभाइड जाने भयो भनेपछि 1 1, यो पनि 0 0 हुने भयो। अब यो 0 फेरि यहाँ झर्ने भयो, 0 झार्दाखेरि यो पनि अब यो नम्बर यो नम्बरभन्दा सानो हुने भयो भनेपछि यहाँ 0 राखिदिनुहोस्। भनेपछि यसको एन्सर तपाईँको क्वेसन्स इक्वल टु 1 0 1 0 1 0 र रिमाइन्डर इक्वल टु 0 हुन्छ। यसरी बेस 2 दिएर एन्सर तपाईँ दिन सक्नुहुनेछ। यसरी तपाईँ गर्न सक्नुहुनेछ। त्यसमा हामीले के विशेष ध्यान दिनुपर्ने हुन्छ भने जस्तै कि यो जुन दुईवटा नम्बर छ, यो दुईवटा नम्बर यहाँ भएपछि यहाँ पनि हामीले दुईवटा नम्बर लिनुपर्ने हुन्छ। अब यो दुईवटा नम्बर लिँदाखेरि जहिले नि यो नम्बर ठुलो हुनुपर्छ कि या कि इक्वल हुनुपर्छ है। अब यो ठुलो भएन, इक्वल भयो भनेपछि सब्सट्र्याक्सन्स हुने भयो भनेपछि यहाँ 1 माइनस 1 0 भयो, 1 माइनस 1 0 भयो, यहाँ 0 0 आएर यो अगाडिको जिरोलाई मैले कट्टा गरिदिएँ। त्यसपछि यो 1 झार्दाखेरि सानो नम्बर भयो कि अथवा यो नम्बर ठुलो भयो, यो सानो भयो भनेपछि डिभाइड के अरे सब्सट्र्याक्स भएन है। सब्सट्र्याक्स नभएपछि एउटा 0 यहाँ आउने भयो है। त्यसपछि हामी अर्को नम्बर झार्छौँ, अर्को नम्बर झार्दाखेरि अब जाने भयो कि है, सब्सट्र्याक्सन हुने भयो भनेपछि 1ले जाने भयो। त्यसपछि 1 1 यहाँ हामीले ल्याएर यसलाई सब्सट्र्याक्सन गर्दाखेरि फेरि 0 0 आयो, 0 0 काटा गऱ्यौँ हामीले। अब पालो यसको आयो। अब यो यसरी हामी मुनि झार्दाखेरि, यसरी यसलाई मुनि झार्दाखेरि यो पनि फेरि डिभाइड नजाने भयो भनेपछि फेरि यहाँ 0 आयो है, यसरी बुझ्नुहोस्। त्यसपछि फेरि अर्को अङ्क हामीले एउटा अर्को अङ्क झार्यौँ, त्यसपछि यो डिभाइड जाने भयो, के अरे सब्सट्र्याक्सन जाने भयो, त्यही भएर यहाँ 1ले जाने भयो। अनि यहाँ हामीले 1 दियौँ, अनि त्यसपछि यसलाई माइनस गर्दाखेरि फेरि 0 0 भयो, 0 0 कट्टा गऱ्यौँ। अब यो 0 झार्दाखेरि यो 0 अब यो नम्बरभन्दा सानो पनि भयो है, र यसको कुनै काम पनि अर्थ पनि नभएको हुनाले अब यो 0 झारिसकेपछि सब्सट्र्याक्सन्स नभएपछि एउटा 0 फेरि यहाँ आयो र यो 0 चाहिँ के भयो त रिमाइन्डरको रूपमा यसरी देखियो है। ओके गाइज, एउटा अर्को पनि हेरौँ है। अलि यहाँ छाया स्याडो परिरहेछ, अलिकति राम्रोसँग सफा हेर्नु होला है। अलि स्याडो आइरहेछ, यहाँ लाइट बालिरहेको छु, स्याडो आइरहेछ, तैपनि अलिकति विशेष ध्यान दिएर हेर्नुहोस्, तपाईँहरूले सिक्नुहुनेछ, राम्रो हुन्छ तपाईँहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, 6 7 8 9 10 को विद्यार्थी भाइ बहिनीहरूलाई, 11 12 मा पनि काम लाग्छ, नलाग्ने होइन। ओके, एउटा नम्बर म फेरि दिन्छु यहाँ है, अथवा एकछिन पखाउनुहोस् है, म एउटा एकछिन म हजुरको लागि। ओके, अब यो एउटा फाइनल म तपाईँहरूलाई यो देखाउँछु, यो राम्रोसँग बुझ्नु होला। एउटा यो फाइनल म यो डिभिजन गरिदिन्छु, त्यसपछि तपाईँहरू बुझ्नु सक्नुहुनेछ। अब एउटा चिज एकदम विशेष ध्यान दिनु, अब यो जुन डिभाइड गर्ने नम्बर छ यो तिनवटा नम्बरभन्दा ठुलो भएको छ भनेपछि हामीले यहाँ चारवटा नम्बर लिनुपर्ने हुन्छ है। एउटा एकदम विशेष ध्यान दिनु। अब यसरी एकले यसलाई यहाँ एक राख्नुहोस् क्वेसन्समा, त्यसपछि अब यहाँबाट यो चारवटा नम्बर हामी लिन्छौँ, हामी यसरी हामी चारवटा नम्बर लिन्छौँ। यहाँ चारवटा नम्बरलाई हामीले कभर गरेका छौँ हामीले। अब यसलाई सब्सट्र्याक्सन्स गर्नुहोस्। अब 1 1 0 भयो, त्यसपछि 0 माइनस 1 1 भयो। अब यसले बरो तान्छ भनेपछि यो 0 हुने भयो है। 0 भएपछि फेरि 0 माइनस 1 1 हुने भयो र यता यो बरो गएर यो 0 हुने भयो। अब यो 0लाई यसरी तपाईँ काटिदिनुहोस् है, एकदम ध्यान दिनुहोस् है। जस्तै 1 1 0, 0 माइनस 1 1 भयो, त्यसपछि यो बरो गयो, बरो गइसकेपछि यहाँ 0 हुने भयो, 0 माइनस 1 1 हुने भयो, अनि त्यसपछि यसले फेरि यहाँ बरो तान्छ र यो 0 हुन्छ है। अब त्यसपछि हामी एउटा अर्को नम्बर तान्छौँ, एकदम ध्यान दिनु होला। म अर्को नम्बर तानेँ, अब अर्को नम्बर तान्दाखेरि फेरि एकले जाने भयो, 1 1 1 भयो। अब यसलाई फेरि सब्सट्र्याक्सन्स गर्नुहोस्, यसरी 1 1 0 हुने भयो, 1 1 0 हुने भयो, त्यसपछि 0 माइनस 1 1 हुने भयो, त्यसपछि यो तपाईँको के भयो भने बरो गयो उता, बरो गइसकेपछि यहाँ फेरि 0 हुनुभयो, 0 माइनस 1 1 हुनुभयो। र यो यता पनि फेरि यो बरो जाने गएपछि यो 0 भयो, यो 0लाई काटिदिनुहोस्। अब यो पालो 0को, अब यो यसरी 0 तान्नुहोस् र फेरि यो एकले जान्छ। अब यहाँ 1 र 1 1 दिनुहोस्, यसरी सब्ट्र्याक्सन्स गर्नुहोस्, 0 माइनस 1 1 भयो। अब यसले बरो यहाँबाट तान्छ, यसले दिन सक्दैन, यहाँबाट तान्छ, भनेपछि यसलाई पनि दिनुभयो, यसलाई पनि दिनुभयो, भनेपछि यो पनि 1 हुने भयो, 1 1 0। त्यसपछि यो के हुने भयो त? 0 हुने भयो, 0 माइनस 1 1 हुने भयो र यसले यसलाई बरो दिनुभयो, भनेपछि यो पनि कट्टा हुने भयो। अब यसरी यहाँ 1 आउँछ, 1 आइसकेपछि फेरि 1ले जान्छ, यो 1 माइनस 1 माइनस 1 यसरी 1 1 0 भयो। एकदम ध्यान दिनुहोस्। त्यसै 1 1 यहाँ 0 हुने भयो, 0 माइनस 1 भयो र यो 0 हुने भयो, यसरी काटिदिनुहोस्। फेरि यहाँ अर्को 1 आउने भयो यसरी, यहाँ राम्रोसँग हेर्नुहोस्, फेरि एकले जाने भयो, 1 1 1 जाने भयो है, 1 1 0 भयो, 0 माइनस 1 1 भयो। अब यसले बरो तान्छ, अब यसले यसलाई यसलाई पनि दिने भयो, भनेपछि यो 1 भयो, 1 1 0 र 0 यसै कट्टा गरिदिनुहोस्। अब फेरि एट लास्ट 0 आउँछ। अब 0 आइसकेपछि डिभाइड जाँदैन, डिभाइड नगएपछि यो क्वेसन्समा एउटा यसरी 0 थपिदिनुहोस् र क्वेसन्समा हाम्रो 0 थपिसकेपछि हाम्रो एन्सर पनि त्यतिकै हुन जान्छ, 1 2 3 4 5 0। त्यसपछि रिमाइन्डर इक्वल टु 1 0 0 गरेर यसरी बेस 2 गरिदिनुहोस् र प्रुफ अथवा एन्सर भनेर यसरी तपाईँ लेख्न सक्नुहुन्छ। यसमा हामीले बुझ्नुपर्ने कुरो के हो भने अब यो डिभाइड गर्ने जुन यो नम्बर छ हैन, यो यताको नम्बर यो तिनवटा नम्बरभन्दा ठुलो भएको हुनाले हामी यहाँ चारवटा नम्बर कभर गरेका छौँ हामीले हैन। चारवटा नम्बर कभर गर्दाखेरि यो एकले जान्छ हैन, यहाँ एकले गयो, अनि त्यसपछि 1 माइनस 1 0 भयो, अनि 0 माइनस 1 1 भयो है। त्यसपछि यो यता बरो आयो, बरो आइसकेपछि यो 0 भयो, 0 माइनस 1 1 भयो र यो यता बरो आइसकेपछि 0 भयो, यहाँ 0 भयो। यसरी कन्टिन्युस तपाईँले एकदम कन्सन्ट्रेट गरेर, माइन्डलाई कन्सन्ट्रेट गरेर यदि तपाईँले गर्नुहुन्छ भने हैन, तपाईँ सक्सेस हुनुहुन्छ अथवा तपाईँले बुझ्न सक्नुहुनेछ, तपाईँ राम्रोसँग गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अझ पनि केही कमी कमजोरी छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला। अहिले बेलुका भएको हुनाले अलिकति यहाँ लाइट स्याडो आइरहेछ र यो छाया आएको हुनाले अलिकति डिस्टर्ब परिरहेछन्। ल भाइ बहिनीहरूको ठुलो एउटा कमेन्ट थियो, त्यो भएर मैले यो प्र्याक्टिकली मैले गरिदिएँ। हुन त यसको भिडियो अरू पनि छन्, तैपनि मैले प्र्याक्टिकली यहाँ गरिदिएँ हो। तपाईँहरूले बुझ्नुभएको छ भन्ने मैले आशा लिएको छु। अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँग यही रिक्वेस्ट गर्दै आजलाई म बिदा चाहन्छु। हेरिदिनु भएको भए धेरै धेरै धन्यवाद। Thank you, धन्यवाद।